नमस्ते अनि अन्यगासियो, म तपाईहरुको कोरियन प्रशिक्षक छवि अधिकारी, छवि सर कोरियन अनलाइन भाषा अन्तर्गत आज पनि हामी अर्को भिडियोमा फेरि पनि उपस्थित भइसकेका छौँ। आशा छ भिडियोलाई हेरेर माया गरिदिनुहुनेछ र सुझाव सल्लाह पनि दिनुहुनेछ। ल ढिला नगरी आज क्लासलाई सुरु गरौँ। हामी यसभन्दा अगाडि फाछिमको नियम पढेका थियौँ, जसमध्ये एकल फाछिम पढेका थियौँ। आजको भिडियोमा चाहिँ संक्षिप्त रूपमा अथवा सर्टकट रूपमा चाहिँ दोहोरो फाछिमको केही, दोहोरो फाछिम भनेको के हो, यो कसरी लागू हुन्छ, कसरी उच्चारण गरिन्छ भन्ने बारेमा तपाईहरुलाई बुझाउने कोसिस गर्दैछु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर केही कुरा सिक्नुहुनेछ। ल दोहोरो फाछिम है, दोहोरो फाछिम, दोहोरो फाछिम भन्ने बित्तिकै अब दोहोरो फाछिम भन्ने बित्तिकै के बुझ्न पर्यो भन्दा यति लेखौँ, दुईवटा शब्दको तलतिर झुन्डिएर आउने आधा अक्षरको अध्ययन नियमलाई नै दोहोरो फाछिम भनिन्छ। दुईवटा हुन पर्यो नि हैन र, दोहोरो फाछिम भनिन्छ। ल यसलाई टिप्नुहोस् त, के छ दोहोरो फाछिम भनेको, एकचोटि टिप्नुहोस् है त। ल भयो, टिप्नु भयो। अब एक नम्बरमा छ, अब एक नम्बर यसलाई पहिला टिप्नु, अनि एक नम्बरमा अब के छ त है त। जस्तै ग र स र र ग शब्दको तलतिर फाछिमको रूपमा शब्दको तलपट्टि फाछिमको रूपमा अब ग र स र र ग झुन्डिएर आउँदछ भने, केही पनि छैन है। यो नर्मल तपाईँहरूलाई भाषा लेखाएको है मैले, अरू केही होइन, एउटा भाषा लेखाएर गर्दा चाहिँ सिक्न सजिलो हुन्छ भनेर है त। ग र स र र ग झुन्डिएर आउँदछ भने यिनीहरूको फाछिमको उच्चारण अथवा यिनीहरूको उच्चारण कपुरी क गरिन्छ, आधा क गरिन्छ। के गरिँदो रहेछ? क गरिँदो रहेछ। जस्तै भनेको के हो? फोगी हो। जस्तै भनेको के हो त? फोगी हो भनेर मैले धेरैचोटि भनिरहेको छु, अलिअलि ख्याल पनि गर्नु होला है त। ल हेर्नु त केही छ, दुईवटा शब्दको तलतिर झुन्डिएर आउने है, दुईवटा के अघिसम्म एउटा झुन्डिन्थ्यो, एकल फाछिम थियो, अब दुईवटा झुन्डिने भएपछि झुन्डिएर आउने आधा अक्षरको अध्ययन नियमलाई नै दोहोरो फाछिम भनिन्छ अथवा दोहोरो फाछिमको नियम भनिन्छ, जसरी जाने पनि एउटै हो। ग र स र र क यदि शब्दको तलपट्टि फाछिमको रूपमा ग र स र र क झुन्डिएर आउँदछ भने यिनीहरूको उच्चारण अब के गरिँदो रहेछ? नेपालीको कपुरी क गरिँदो रहेछ भनेर जान्न पर्यो। जस्तै उदाहरणमा न न र न अनि ग र स, ल यो गराउँदा अब यो के हुन्छ हेर्नु त, हुन पर्यो के, यो नक हुन पर्यो के, न अनि आधा क, यहाँ माथि यो झुन्डियो कि नि, ग र स झुन्डियो नि त यहाँ हो, त्यही भएर नक, नक भनेको आत्मा हुन्छ है, नक भनेको आत्मा हुन्छ। नक के भयो? केही भएको छैन, ग र स तल झुन्डिएर आउँदा मात्र क भएको हो भनेर जान्न पर्यो, बुझ्नुभयो? त्यस्तै म र ओ, मो ग र स मोक, मोको मोजो हो आधा क, मोक भनेको सेयर भाग हुन्छ है, यो भाग हुन्छ नि हो त, सेयर भन्ने भयो है त, भागहरू के भाग भन्दा पनि भयो है, भाग भन्दा पनि हुन्छ। मोक भनेको के हो त? सेयर अथवा भाग है छ। राम्रोसँग हेर्नु होला है, राम्रोसँग हेर्नु, नातिनु जानिन्छ है त। त्यस्तै सरा सा गर स के भयो? साक भयो। आधा चाहिँ झुन्डाउनै पर्छ, यो चाहिँ झुन्डाउनै पर्छ है। साक, साक भयो है त। के भयो? साक भयो। साक भनेको भाडा, भाडा, भाडा है त। बुझ्नुभयो? ग र स सबै झुन्डेर आयो भने के हुँदो रहेछ? क हुँदो रहेछ भनेर जान्न पर्यो। अब र र ग को पनि जान्न पर्यो होइन र? जस्तै कुखुरा भन्ने इक्जाम्पल थाहा छ, धेरैलाई थाहा छ होला। थरा था, अब के आयो? र र ग यहाँको हो, यहाँको आयो, थाक भयो के हो? थाक, थाक भनेको कुखुरा, कुखुरा है। त्यस्तै अझ एउटा हुन्छ अरै देखिया छ कि छैन है भिडियोमा? देखिया रहन्छ है। ल यहाँभन्दा माथि ल्याइदिन्छु है, थोरै देखिया रहन्छ, यहाँ लेख्ने है त। अब अरै इ र र ग झुन्डियो दा, के हुन्छ होला अब यो? इक दा भन्नुहोस् अहिले, यो पछि चाहिँ संयुक्त फात्सममा गएपछि पढ्नुहुन्छ, फात्सीमा गएपछि यो इक्ता हुन्छ है। हुन चाहिँ इक्ता हुन्छ है, इक्ता आधा क भयो नि त, इक्ता, इक्ता भनेको पढ्नु, पढ्नु भन्ने मिनिङ हुन्छ। के हुँदो रहेछ? पढ्नु भन्ने मिनिङ हुँदो रहेछ। ल है त, यसरी के हुँदो रहेछ? दुईवटा शब्दहरूको तलपट्टि के ग र स र र ग झुन्डेर आयो भने उच्चारण क गरिँदो रहेछ भने जान्नु पर्यो। एक घन्टा दुई दुईवटा उदाहरण दिइएको छ, त्यति धेरै आत्तिनु पर्ने छैन है त, मजाले गर्नु होला है त। ल हुन्छ, अब हामी दोस्रोमा जाउँ ढिला नगरी। अब यसलाई तपाईँले अध्ययन गर्ने हो, नोट बनाउने हो है। यसलाई मैले मेटेँ, पक्कै पनि स्क्रिनसट गर्नुभयो होला है त। माथिको त नियम पक्कै पनि लेख्नु भएन र, नियम त लेख्नुभयो। ल शब्दको फात्सिमको रूपमा न र, मैले यसैलाई मिलाएँ है, न र ज, न र ह, दुईवटा है, दुई नम्बर है, दुई नम्बरमा हो फात्सिमको नियम, दुई नम्बरमा है। अलि लेखेन है मार्कर, म मार्कर चेन्ज गर्छु है। ल न र ज, न र ह इक्वल टु के लेख्न पर्यो फात्सिमको रूपमा? न र ज नै यही सारेको, न र ह झुन्डेर आउँछ भने यिनीहरूको उच्चारण अब न नै गरिन्छ, न न गरिन्छ भनेर लेख्नु पर्यो। के गरिँदो रहेछ? न गरिँदो रहेछ, न गरिन्छ। केही छैन है, सजिलो छ। यदि शब्दको तलतिर फात्सिमको रूपमा, यदि शब्दको तलतिर फात्सिमको रूपमा के न र ज न र ह झुन्डेर आउँछ भने न उच्चारण गरिन्छ भनियो है त, बुझ्नुभयो? जस्तै न र हको हेरौँ फोगीमा, मरामा न र ह पछाडि दा। अब हुन पर्ने यो चाहिँ मान्दा हो, यो मान्था हुन्छ, यो पछि पढ्नुहुन्छ, यो पनि थाहा छैन तपाईँलाई। संयुक्त फात्सिमको नियम चाहिँ संयुक्त फात्सिम नियम संयुक्त उच्चारण हुन्छ कि, त्यो पढ्नु भएको छैन है, बुझ्नुभयो? त्यो पढ्नु भएको छैन, त्यही भएर अहिले मान्दा चाहिँ भन्दा हुन्छ। मान्दा भनेको यो धेरै हुनु भन्ने अर्थ लाग्छ के, धेरै हुनु, धेरै हुनु है। ए नआयो नि त, यसरी बुझ्दा पनि हुन्छ कि। अब जुन शब्द यसमा चाहिँ अब न र ह आयो भने जुन शब्द अगाडि, जुन शब्द के अगाडि के न र हमा त ग न द र न आउँछ नि त, ह त लास्टमा आउँछ नि त, पछाडि आउँछ नि त होइन र, त्यही भएर न पहिला आउँदो रहेछ भने मान्दा अथवा मान्था, मान्था भनेको धेरै है। त्यस्तै कर उकु नको न ह कुन्था, कुन्था भने के हुने भयो? हुन त यो कुन्दा हुन्छ, पछि चाहिँ यसलाई पनि कुन्था भन्छ। कुन्था, कुन्था भनेको त्याग्नु, छोड्नु के, त्याग्नु, कुनै पनि कुरालाई त्याग्नु भनिन्छ नि, हो त्यही हो है। कुन्था भयो, न र ह झुन्डियो, हुन पर्यो कुन्था। त्यस्तै न र जको अ र आ न र ज न अनि दा, आन्ता, के भयो? आन्ता हुन पर्ने आन्दा हो, यो पनि अहिले आन्दाजो जाने पनि जान्नुहोस्, हुन चाहिँ यो आन्ता हुन्छ है। आन्ता भनेको बस्नु हो मिनिङ है, यहाँ मैले लेखाएको छु, क्लियर हेर्नुभयो भने बुझिन्छ, एरो दिएर लेखिरहेको छु है। बस्नु, आन्ता भनेको बस्नु। यहाँ पनि के रिजन भयो?
अको अ नै भयो, आ भयो, न र ज झुन्डिँदा चाहिँ न उच्चारण गरियो भनेर जान्न पर्यो, अरू केही छैन है यसमा, बुझ्नुभयो। त्यस्तै अब यसमै अन्ता राखेपछि अन्ता पनि लेखौँ है, अ र अ न र ज देखिया छ कि नै भिडियोमा? अलि देखिन्छ है, यसलाई मेटेँ मैले, माथि लेख्छु है। एउटा उदाहरण, अ र अ न अनि के जुन त ज अनि दा, अन्ता हुन्छ यो पनि, भन्दा अन्ता भने नि अन्ता हुन्छ है। अन्ता, अन्ता, अन्ता भनेको राख्नु हुन्छ कि केही पनि कुरालाई राख्नु, त्यहाँ राख्नु भन्ने हुन्छ नि, हो त्यो राख्नु भन्ने हुन्छ। यसरी न र झुन्डे पनि न उच्चारण भयो, न र ज झुन्डे पनि अन्ता भनेको राख्नु भयो, नयाँ आयो। यसरी चाहिँ बुझ्नु होला है। तपाईँहरूले चाहिँ रफ नगराउनु होला, सफ गर्नु होला। तपाईँहरूले बुझ्नुहुन्छ भने यसरी एरो लाउनुको रिजन त्यो हो है त, बुझ्नुभयो। ल यसलाई सार्नु त। ल भयो। त्यसपछि यसलाई पनि मेटेँ है, सबै मेटेँ, फेरि क्लियर लेखिदिन्छु है यसैलाई। अब तपाईँहरूले भाषा मिलाउने हो है यो, मैले फेरि सर्टकटमा लेखेँ भनेर भिडियो लामो हुन्छ भने मैले सर्टकटमा लेख्छु, तपाईँहरूले पनि फेरि त्यही सर्टकटमा लेखेर चाहिँ नबस्नु होला है, बुझ्नुभयो। ल अर्को, यदि शब्दको तलतिर फाच्छिमको रूपमा र र म झुन्डिएर आउँदछ भने, सार्नु त्यसलाई, यदि शब्दको तलतिर फाच्छिमको रूपमा र र म झुन्डिएर आउँदछ भने यसको उच्चारण म गरिन्छ। के गरिँदो रहेछ? म गरिन्छ भनेर जान्न पर्यो। आधा म गरिन्छ, आधा म गरिन्छ, बुझ्नुभयो। फोगीमा हेरौँ, फोगी भनेको जस्तै उदाहरण जे भने पनि त्यही हो। हेर्नु त, यदि शब्दको तलतिर फाच्छिमको रूपमा र र म झुन्डिएर आउँदछ भने यसको उच्चारण म गरिन्छ भन्ने हो कि। जस्तै आ र र म भयो भने यो अब के हुने भयो? आम हुने भयो के। जस्तै स र आ सा हुने भयो, र र म हुने भयो भने साम हुने भयो। जस्तै का र या का र र म आयो भने काम हुने भयो के, बुझ्नुभयो? सरी, करा का काम हुने भयो, यसरी हुने भयो है। के हो यो? रफ हो यो है त, यो रफ हो। यसरी र र म झुन्डिएर आयो भने उच्चारण के हुने भयो? म हुने भयो कि, बुझ्नुभयो? जस्तै एउटा हाम्रो उसिन्नु भन्ने थियो नि, स र सा र र म साम्दा, के भयो? साम्दा भयो नि त। यहाँ म आयो, र र म आयो, साम्दा हुने भयो, साम्दा, बुझ्नुभयो? के हुने भयो? साम्दा। साम्दा भनेको उसिन्नु, बोइल गर्नु भन्छ नि, उसिन्नु, उसिन्नु, बुझ्नुभयो? साम्दा। त्यस्तै छ र छ र र म म अनि दा, यो चाहिँ छम्दा हुने भयो है। छम्दा, छम्दा भनेको चाहिँ अलिकति यो के भन्छ, यो यङ भन्छ नि, जवान देखिनु के, जवान हो त्यो है, जवान देखिनु। रिजन किन त? यहाँ र र म आयो म भयो, यहाँ र र म आयो म भयो। हामीले के भने, यदि शब्दको तलपट्टि फाच्छिमको रूपमा र र म झुन्डेर आउँदछ भने यसको उच्चारण के गरिँदो रहेछ? म गरिन्छ भने हामीले भर्खर भनेपछि यहाँ त नर्मली भयो, यहाँ आम भयो जस्तै, यहाँ साम भयो जस्तै, यहाँ काम भयो जस्तै, त्यहाँ पनि त्यही केस हो, अरू केही पनि छैन है त, बुझ्नुभयो? ल अब तपाईँले यसै गरी ट्राई गर्न पर्यो है त, ट्राई चाहिँ गर्नै पर्छ। अब यसै गरी चाहिँ तपाईँले घरमा ट्राई गर्नुहोस्, जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ ट्राई गर्नुहोस्। यो जानेपछि हामी यो भ्याएपछि अझ एउटा भिडियोमा चाहिँ हामी यसलाई भ्याउँछौँ है। यसलाई सकेपछि हामी संयुक्त उच्चारण नियममा जान्छौँ। संयुक्त उच्चारण नियम भ्याएपछि हामीले सक्यो, हामी शब्द पुरा पढ्न सक्ने भयौँ भन्ने जान्दा हुन्छ है त। ल यति भन्दै आजको सानो भिडियो क्लिपलाई चाहिँ अलिकति सर्टकटमा बुझाएको छु, अलि बुझ्ने कोसिस गर्नुहोला। होला अरूको भन्दा भिडियो क्वालिटी कम होला, लाइटिङ नहोला, हाम्रोमा इलेक्ट्रिक स्मार्ट बोर्ड नहोला, तर स्मार्टनेस तरिकाले पढ्नुहोस्, तपाईँ राम्रो तरिकाले पढ्नुहोस्। त्यसै हाइफाई भएर मात्र पनि राम्रो हुँदैन, त्यही भएर चाहिँ पढ्नुहोस्। अक्षर पक्कै पनि देखिएको छ, शब्द चिन्नु भएकै छ, म बोलेको बुझ्नु भएको छ, मलाई देख्नुपर्ने पनि जरुरी छैन भन्दै आजको यस क्लासलाई चाहिँ यहीँ बिट मार्ने अनुमति चाहन्छु। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, सकेसम्म मेरै विद्यार्थी अनि अन्य विद्यार्थी पनि कहाँबाट हुनुहुन्छ, सर म यहाँदेखि भनेर एउटा ठेगानासहित आफ्नो नाम खुलाइदिनु भयो भने मलाई अझै सहजता र अलिकति हौसला हुनेछ भन्दै यस क्लासलाई चाहिँ छवि सर कोरियन अनलाइन भाषा अन्तर्गतको यो तपाईँको हाम्रो फात्सिमको दोहोरो फात्सिम नियमलाई चाहिँ यही गर्न चाहन्छु। केही समस्या परेमा 9867869629 हाम्रो फेसबुक अफिसियल पेज पनि छ छवि सर कोरियन अनलाइन भाषा, वाट्सएपमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ है। अब युट्युब त युट्युब नै भयो, युट्युबमा कमेन्टमा नम्बर पनि छाडिदिन सक्नुहुन्छ यदि तपाईँ पढ्न इच्छुक हुनुहुन्छ भने। हाम्रो क्लासहरू पनि नयाँ तथा पुरानो क्लासहरू पनि भइरहेको छ। तपाईँ डाइरेक्टली मसित जोडिन चाहनुहुन्छ भने यसमा चाहिँ जोडिन सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अब अन्य स्टाफहरू पनि हुन मिल्यो। यति भन्दै आजको भिडियोलाई यहीँ इन गर्न चाहन्छु। आज रक्षाबन्धन, सबैलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना भन्दै म पनि यस सानो भिडियोबाट छवि अधिकारी कोरियन टिचर पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्, यति बेलासम्म माया गरिदिनु भयो, साथ दिनुभयो, भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you so much. जो जसले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला भन्दै यस भिडियोलाई यहाँबाट इन गर्दै म पनि बिदा हुन चाहन्छु। फेरि पनि दुई हात जोडेर नमस्ते अनि खाम्सा हमनिदा।